आज हामी तपाईहरुलाई कक्षा 8 को रुटिन सम्बन्धी पुरा जानकारी दिनेछौँ। कक्षा 8 को एक्जाम कहिले हुँदैछ, कहिलेदेखि सुरु हुँदैछ, त्यसपछि कहिले अन्त्य हुँदैछ, कुन कुन सब्जेक्ट रहेका छन्, तपाईहरुले कसरी एक्जाम दिनुपर्नेछ, यसको बारेमा पनि हामी केही टिप्सहरू दिनेछौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लर्न न्यू थिङ्स च्यानलमा। आज हामी तपाईहरुलाई कक्षा 8 को एक्जाम रुटिन सम्बन्धी यो भिडियो लिएर आएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला, किनकि अन्तिममा हामी र बिचैमा पनि हामी तपाईहरुलाई एक्जाम सम्बन्धी केही टिप्सहरू पनि उपलब्ध गराउनेछौँ। साथीहरू, कक्षा 8 को एक्जाम रुटिन कहिले पब्लिस भएको थियो भन्दाखेरि 9 माघ 2078 साल यो काठमाडौँको एक्जाम रुटिन रहेको छ। यदि तपाईहरु ललितपुरको एक्जाम रुटिन खोजिरहनु भएको छ भनेदेखि पनि तपाईहरु हाम्रो यो भिडियोमा आउनुभएको छ, त्यसैले तपाईहरुले ललितपुरको एक्जाम रुटिन पनि प्राप्त गर्न सक्नुहुनेछ। बिएलई एक्जाम 2078-79 अर्थात् बेसिक लेभल एक्जामिनेसन कक्षा 8 को एक्जाम 2078-79 को रुटिन तपाईहरु सामु हामी प्रस्तुत गर्दैछौँ। एक्जाम सम्बन्धी यहाँ केही भनिरहेको छ, यहाँ लेखिएको छ 2078 11/9 मा भएको डिसिजनले एक्जाम रुटिन पब्लिस भएको छ। एक्जाम रुटिन पब्लिस कहिले भएको छ भन्दा 78 11/9 फागुन 9 2078 साल। एक्जाम कहिले स्टार्ट हुँदैछ? 2078 साल 12 महिना 29 गते, 12 महिना 29 गतेबाट एक्जाम सुरु हुँदैछ र 2069 साल 1 महिना 7 गते एक्जाम सकिँदैछ। वैशाख 7 गते एक्जाम सकिँदैछ। पहिलो दिन एक्जाम के रहेको छ भन्दाखेरि 2078 साल 12 महिना 29 गते इङ्ग्लिसको एक्जाम रहेको छ। त्यसै गरी 12 महिना 30 गते नेपाली अप्सनल इङ्ग्लिसको एक्जाम रहेको छ। यदि तपाईहरु नेपालीको विद्यार्थी हुनुहुन्न भने तपाईहरुले अप्सनल इङ्ग्लिसको एक्जाम दिन सक्नुहुनेछ। त्यसै गरी 2069 साल 1 महिना 2 गते सोसल स्टडिज एन्ड पपुलेसन एजुकेसनको एक्जाम हुँदैछ। त्यसै गरी 2069 साल 1 महिना 3 गते साइन्स एन्ड इन्भाइरोमेन्टको एक्जाम हुँदैछ। त्यसै गरी अर्को दिन रहेको छ 2069 साल 1 महिना 4 गते moral studies health and physical education. Moral studies एउटा सब्जेक्ट, त्यसै गरी हेल्थ एन्ड फिजिकल एजुकेसन। त्यसै गरी 2069 साल 1 महिना 5 गते कम्पलसरी म्याथमेटिक्सको एक्जाम हुँदैछ। त्यसै गरी 2069 साल 1 महिना 6 गते प्रोफेसन बिजनेस एन्ड टेक्नोलोजी एजुकेसनको एक्जाम हुँदैछ। त्यसै गरी अन्तिममा रहेको छ 2069 साल 1 महिना 7 गते मदर टङ अथवा local subject or Sanskrit language भनेको छ। यदि तपाईहरुको लोकल ल्याङ्ग्वेज रहेको छ भने त्यसको पनि तपाईहरुले एक्जाम दिन सक्नुहुनेछ। वेद, संस्कृत, वेद आश्रम सम्बन्धी विभिन्न सब्जेक्टहरू जुन रहेका छन्, यी सब्जेक्टहरू 2069 साल 1 महिना 8 गतेभित्र सकिसक्नुपर्ने हुन्छ। एक्जाम चाहिँ स्कुलले नै प्रिपेयर गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूलाई यसको एक्जाम पनि दिनुपर्ने हुन्छ। त्यसै गरी यहाँ तपाईहरुले पुरा रुटिन जुन काठमाडौँ महानगरपालिकाले पब्लिस गरेको थियो, कक्षा 8 को एक्जाम तालिका 2078-79 जुन पब्लिस गरेको थियो, तपाईहरुले यो रुटिन सहजैसँग प्राप्त गर्न सक्नुहुनेछ। 29 गते 2078 साल 29 गतेदेखि 2069 साल 7 गतेसम्म एक्जाम हुनेछ। एक्जाम टिप्स के रहेको छ भन्दाखेरि साथीहरू, यदि तपाईहरु एक्जाम दिन जाँदै हुनुहुन्छ भने पक्कै पनि पढेर जानुहोला, एक्जामको लागि राम्रो तयारी गर्नुहोला। एक्जाम आउनुभन्दा पक्कै पनि एक हप्ता अगाडि अथवा एक महिना अगाडिदेखि आफ्नो एक्जामको लागि राम्रोसँग प्रिपेयर गर्नुहोला। यदि तपाईहरुले नोट्स तयार गर्नुभएको छ भने नोट्सलाई पढ्न सक्नुहुनेछ र एक्जाममा कुनै पनि चिटहरू नचोर्नुहोला। प्र्याक्टिकल रहेर एक्जाममा जाँच दिनुहोला, जसले गर्दा तपाईको राम्रो नम्बर आउनेछ र तपाईहरुले सजिलैसँग कक्षा 8 उत्तीर्ण गर्न सक्नुहुनेछ। यदि तपाईहरु एक्जाममा जाँदै हुनुहुन्छ भने एडमिट कार्ड अनिवार्य रूपमा लिएर जानुहोला। त्यसैगरी तपाईहरुले यदि एक्जामको दिन कुनै पनि होलिडे रहेको छ भने पनि एक्जाम स्थगित हुने छैन। तपाईहरुले आधिकारिक सूचना नपाउँदासम्म तपाईहरुको एक्जाम चालु हुन्छ। त्यसै भएर एक्जाममा अनिवार्य रूपमा जानुहोला। यदि तपाईँहरू ललितपुरको विद्यार्थी हुनुहुन्छ भनेदेखि पनि तपाईँहरू यो भिडियोमा आउनुभएको छ। हामीले तपाईँहरूलाई ललितपुर र काठमाडौँको रुटिन, एक्जाम रुटिन, बिएलईको एक्जाम रुटिन 2078 तल डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ र कमेन्टमा पनि तपाईँहरूलाई हामी यो लिङ्क दिनेछौँ। त्यसबाट तपाईँहरूले डाइरेक्टली आफ्नो रुटिन प्राप्त गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेको छ। यस्तै किसिमका भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। हस्त नमस्कार।